उसले चाह्यो भने हुन्छ, नत हुँदैन, चल्दैन। यसै कारणबाट राजा परीक्षितले राजाका पोसाक सबै त्यागिदिनु भयो, खोलिदिनु भयो, राज पोसाक सर्लक्क उतारिदिनु। जेठो छोरो जन्मेजयलाई बोलाउनु भयो, बाबु जन्मेजय आऊ यता। जन्मेजय आदि गरेका चार भाइ छोराहरू हुनुहुन्थ्यो, बडो प्रतापी। बपुष्मा नाम गरेकी रानी, रानी आफ्नी प्राण प्यारी रानी अगाडि राख्नुभयो, सम्बोधन गर्नुभयो, मेरा प्यारा पुत्रहरू, मेरी प्यारी रानी, आजको 7 दिनमा मेरो मृत्यु सुनिश्चित भइसक्यो, किटान गरिसकियो। अब यो राज्यको बागडोर तिमीहरूको हातमा मैले सुम्पिदिएँ, धर्मपूर्वक ढङ्गबाट प्रजाहरूको ख्याल गर्नु। अब मैले गति सुधार्ने बाटोतर्फ लाग्न परमावश्यक छ भनेर राज पोसाकलाई त्यागिदिइबक्सो र साधारण विरक्तको वेशभूषामा सरस्वती नाम गरेको गङ्गाको तटकिनारमा गएर अनसन व्रतका साथमा विराजमान हुन लाग्नुभयो। बडे बडे विद्वानहरूको बीचमा खलबली मच्चियो, अब के गर्ने कसो गर्ने, सर्पको डसाइबाट मर्नेवालाले मुक्ति पाउँछ कि पाउँदैन, के गर्दाखेरिमा प्रायश्चित हुन्छ, के गर्नाले राजा परीक्षितलाई गति मुक्ति दिलाउन सकिन्छ भन्ने प्रकारले चिन्तातुर बन्न लाग्यो विद्वत मण्डली। अनि आपसमा निचोड निकाल्न सक्नु भएन। ब्रह्मश्राप परेर, ब्रह्मश्रापको प्रेरणाले अभिप्रेरित भएर तक्षकले डसेर मर्नेवालाले कसरी गति पाउला, तर्क वितर्क गरिरहेका थिए। पृथ्वी तलमा धर्मका प्रचारका लागि, भागवत धर्मको प्रचारको लागि जनजनमा ज्ञान ज्योतिको जागृतिका लागि भागवत ज्ञान यज्ञ हो। जहाँ भागवतको यज्ञ गरिन्छ, भागवतीय यज्ञ ज्ञान यज्ञ हो। जय बोलो श्रीमद् भागवत ज्ञान महायज्ञको ज्ञान महायज्ञ हो। राजा परीक्षित कसरी तर्छन् त भनेर प्रजाजनहरू चिन्तित बन्न लागे, विद्वानहरू चिन्तित हुन लागे। शुकदेव स्वामीजी महाराज व्यास महर्षिका सुपुत्रका रूपमा आफ्नो आमाको गर्भमा 15 वर्षसम्म बसेर 16 वर्ष लागेपछि पृथ्वी तलमा सवारी हुनुभयो। सुन्दाखेरि अचम्म लाग्दो कुरा छ। सामान्यतया 10 महिनामा जन्मिने शिशुलाई 10 महिना कुर्न नसकेर 7 महिना लागेपछि चिर्न जान पर्यो भन्छन्। ल न गुरु नक्षत्र हेर्दै भन्छन् अहिलेका मान्छे। ल 15वटा छोराछोरी जन्माउने अहिले आमा पनि यहीँ अगाडि हुनुहुन्छ हो।
टेबलमा
अहिले एउटा गर्भमा आश्रयको चाहिँ 10 महिना पुर्याउन नसकेर 7 महिनामा पेट चिर्न जाने नक्षत्र हेर्दै भन्ने पनि यतै हुनुहुन्छ, उता फर्किहाल्नु। यस्तो यो चमत्कार। शुकदेवजी महाराज 16 वर्ष लागेपछि आमाको गर्भबाट निस्किनुभयो। भगवानलाई बाचा गराएर परमात्मा 7 महिनादेखि बच्चाले देख्दछ भगवानलाई, भगवानको प्रार्थना गर्दछ। आमाको पेटमा प्रवेश गरेको उत्पन्न भएको जीव 7 महिना लागेपछि 100 जन्मको चाहिँ जन्म जन्मान्तरको उसको आफ्नो कृत्य कर्म याद हुन्छ र भगवानलाई प्रार्थना गर्छ, प्रभु मलाई चाँडै बाहिर निकाल्दैन भन्न थाल्छ। भगवानको दर्शन हुन थाल्यो शुकदेवजीलाई। यहीँ भगवानको दर्शन पाइरहेको छु, बरु बाहिर गएपछि त रुन पर्दो रहेछ। भगवानकी मायाले रुवाउँदै रहेछ। जे गर्छ दुनियाँदारीमा मायाले गर्छ। यो मायाले भिरभिरै पनि खँगार्छ, मायाले टुप्पामा पनि पुर्याउँछ, पाताल पनि धसिदिन्छ। धेरैलाई रुवा छ मायाले। हिजोआज त झन् कुरा गरी साध्य नै छैन, सिङ पुछारी छैन। यसले कुन दिन विस्फोट निम्त्याउने अवस्था नाजुक सिर्जना गरिदिन सक्छ। त शुकदेवजी महाराज श्रीमद्भागवत महापुराण राजा परीक्षितलाई श्री कृष्ण कथा विषय प्रसङ्गमा ध्यान केन्द्रीकृत गराएर चित्त शुद्धिपूर्वक ढङ्गबाट आत्मालाई परमात्मामा लिएर गएर जोडिदिने उद्देश्यका साथ सवारी भइपुग्छु। जय बेला सुखदेवजी महाराजको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे। हेर नबोलेका ल
सब अल्छी भयो।
ए आमा दिदीबहिनीहरू, तपाईँहरूलाई भोक लागेको छैन? भोक नला भएर हो नबोले। ल पढ्नुहोस् अहिले म ध्यानमा देखाउँला। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सुखदेवजी महाराज परीक्षितलाई बताइभक्छन् यस प्रकार, म सुनाउँछु 7 दिनसम्म राजा परीक्षितलाई श्रीमद् भागवत महापुराणमा वर्णित भगवान
म त बिहानै आउँदो निम्तो गरेर
कसको?
श्री कृष्णचन्द्र परब्रह्म परमात्माको चरित्र र कथारूपी अमृत पान गराएर 7 दिनको सप्ताह परिपूर्ण गराइसकेपछि परीक्षितलाई मुक्ति प्राप्त हुनेछ।
माइला पुरानो हिँड्नु पर्छ।
परीक्षितले आफूलाई चिन्नुहुनेछ, आफूभित्रको परमात्मालाई जान्नुहुनेछ भनेर उद्घोष गराइसकेपछि राजा परीक्षितले बिन्ती गर्नुभयो, प्रातस्मरणीय गुरु,
काम गरे। सूचना।
भगवान श्री कृष्णको कथा सुनेर, कृष्ण चरित्र श्रवण गरेर कसरी मुक्ति प्राप्त गर्न सकिन्छ? कृष्ण कथा श्रवण गर्नको लागि कस्तो पात्र हुनुपर्छ? जसको मृत्युको किटान भइसकेको छ त्यस्तालाई कृष्ण कथाले तार्ला प्रभु भनेर बिन्ती गर्दा सुखदेवजी भन्नुहुन्छ, प्रकार सुन्नुहोस् ध्यान प्रभावका साथमा। भागवतमा 4 अक्षरको शीर्षक छ।
हेलो, त कहाँ हो?
यो चौथो युग चलिरहेको छ।
हँ? कति बेला आउँछ त?
सत्य, त्रेता, द्वापर, कली। अहिले कली युग चौथो युग हो।
को को आउने?
भगवान कलियुगमा भागवत, यो चौथो युग भएको हुनाले भागवत बनेर आउनुभयो।
बानी। ल ल ल,
ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 4 वेद छन्।
म यहीँ पुराणमा हो। खोइ भएको छैन, अब अहिले एकछिनपछि गर्नुपर्ला गरेको थिएँ, नभए त्यो
4 वेदहरू पनि भागवतमा आएका छन्। 4 वेदको सार छ।
अब त्यहाँ छ कि छैन यसो बुझ्नु न, त्यहाँ छ कि छैन।
सत्य, त्रेता, द्वापर, कली, यो चारै युगको समष्टिगत
अब भयो हुन्छ भने अब गरौँला, न त के गर्नु।
युग पुरुषको
ल एकचोटि छ कि छैन सानो
तेज भागवत बनेर श्री कृष्ण कथाका माध्यमबाट प्रस्फुटन भएको छ।
छैन यता बेलुका भन्दैन अहिले। अँ
भा माने भावना, ग माने गति, प माने वर्णन, त माने तारण। भावना, गति, वर्णन, विस्तार र तारणको संयोजनले युक्त भएको कारणबाट भागवत भनिएको हो।
ल ल,
जो भवसागरमा रुमलिएको छ, डुबुल्की लगाइरहेको छ, उत्रिन सकेको छैन, त्यस्तो जनको लागि, त्यस्ताको उद्धारको लागि भागवतको गर्जना छ।
कहाँ राख्ने होला यो?
कुनै पनि अवस्था।